हेलो, हाई मर्निङ साथीहरू। आज चाहिँ हामी यहाँ साल्पाको दर्शन गर्न आइसकेको छौँ। बिहान अघि राति नै आएको। हामीले चाहिँ यहाँ पूजासुजा सकेर अब फेरि हो माथितिर सिलिचुङतिर जाँदैछौँ। तपाईँहरूलाई यो साल्पा पोखरीबाट एकदमै हाई भन्न चाहेँ मैले। हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। हामी अब यहाँदेखि भर्खर स्टार्ट हुँदैछौँ हाम्रो भिडियो। अब चाहिँ हामी यहाँदेखि माथि साल्पा ए सिलिचोङ चढेर फर्किने बेलाकोसम्म हाम्रो भिडियोहरू देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला। ओके। ल गाइसहरू, हेर्नुहोस् है साल्पा पोखरी अब चाहिँ उज्यालो भइसकेको छ। अघि हामीले पूजासुजा गरेको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ। कारण के थियो भने तपाईँको हामी चाहिँ अँधेरोमा आएर चाहिँ माथि सिलिचुङ चढ्नको लागि अलिक चाँडो आएर चाहिँ यहाँ पूजासुजा गरेका थियौँ। अब हामी माथि जाँदैछौँ। पोखरी खासै मान्छेको भिडभाड छैन यहाँ, किनकि यहाँ चाहिँ मान्छेहरू अब सबै पूजासुजा सकेर माथि सिलिचोङ चढ्न गइसके।
राउन्ड पुरा आउँदा चढ्नु उकालो चाहिँ।
चिसो छ। ल, त्यही हो सिलिचोङ साथीहरू, त्यो चुचुरोमा चाहिँ हामी पुग्नुपर्छ आज।
हातु चरै मुङ खजी खोला के। कति पैसा त।
बाटो यता आउनुहोस् न यता। ल सिलिचुङ। म कुहिरो लागिसक्यो यार।
कहाँ कहाँ यता हो?
ल बिहानी बिहानी पखाएको भ्यूहरू चाहिँ यस्तो छ, हेर्नुहोस् है। यता चाहिँ पुरै भिड, ढुङ्गा लाट्यो भने कहाँ पुग्छ पुग्छ, अटिँदैन छ। घाम निस्किनु लागेको छ है। चाहिँ हामी ठ्याक्कै सिलिचुङको फेदमा आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ सिलिचुङको चुचुरासम्मको। अब चुचुरासम्म हामी अहिले कतिजना जाँदैछौँ भने 5-6 जना जाँदैछौँ। अरू साथीहरू चाहिँ माथि चुचुरामा चढ्न नसक्ने भएर वहीँ बस्नु भएको छ। अनि अब हाम्रो यात्रा, म त चुचुरै पुग्छु, कन्फर्म पुग्छु, अरूहरू चाहिँ पुग्नुहुन्छ हुन्न होइन, अब हेर्दै गर्नु होला है। ठ्याक्कै यो सिलिचुङ मुनि, यो ठ्याक्कै सिलिचुङको पुछार फ्यातमा छौँ हामी। योहरू चाहिँ यस्तो छ, हेर्नुहोस् है, यस्तो छ है ठ्याक्कै। यस्तो जाने हो, यी माथि हेर्नुहोस् है, ठ्याक्कै कता कता ठुलो ठुलो चट्टानहरू देखिरहेछ होइन।
कोही झर्दैछ, कोही चढ्दैछ। हेलो हेलो, दर्शन गर्न लागि हामी चाहिँ तल गरेर अब माथि छ।
ल। सिलिचुङ। आउनुहुन्छ कि क्या हो? लिएको छ। यहाँ लानु। अनि यहाँबाट खिच्नु ल। ट्याक्क हान्दै है। ट्याक्क पारेर। ल है साथीहरू, हामी चाहिँ पुरै उकालोमा सार रा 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 लाग्दैछौँ।
सँग हामी चाहिँ अहिले यहाँ तिनजना, शर्मिला राई, विजय राई अनि मिस्टर अनिल राई।
जाँदैछ।
अरूहरू चाहिँ तलतिर रहेछ। हामी चाहिँ अलिक स्वास्थ्यलाई केयर गरिन्छ नि, त्यही भएर खतरा हिँडिन्छ कि यस्तो उकालो सुकालोदेखि मान्छेले सगरमाथा त चढ्छ होइन साथीहरू। कतै मान्छेहरू चाहिँ अब नसकेर पनि फर्किँदैछन्, कोही चाहिँ चढ्नु सक्दिनँ भनेर तलै रहेको छ। वाह, कत्रो ठुलो ढुङ्गा हो, हेर्नुहोस् त त्यहाँ। शर्मिला पुरा खतरा हिँड्दैछ यार, डेन्जर तरिकाले हिँड्दैछ, डेन्जर।
टोपीमा जाने।
ल हेर्नुहोस् है, साल्पा पोखरी चाहिँ ऊ तल जङ्गलको गएर भित्र। हामी चाहिँ अहिले सिलिचुङ चढ्ने क्रममा छौँ। हामी चाहिँ लगभग कति 100 मिटर जति माथि निस्किरहेको छौँ। 100 मिटर जति माथि निस्किनको लागि चाहिँ 100 चोटि यहाँ बिसाइसक्यो शर्मिला राईले। भनौँ भने के भनौँ है। ल सिलिचुङ चढ्दा देखिने दृश्यहरू यस्तो छ, हेर्नुहोस्। यता तलतिर चाहिँ लड्यो भने तपाईँको त कहाँ पुग्छ त्यो, 1-2 किलोमिटर तल झरिँदो रहेछ। ल भ्यूहरू यस्तो छ, ढुङ्गै ढुङ्गा छ, प्रायः जसो ढुङ्गा, माटो पनि खासै छैन, प्रायः जसो ढुङ्गा छ। तपाईँहरूलाई सिलिचुङ चढ्न आउने इच्छा छ भने मेरो भिडियो एकदम तपाईँहरूलाई एकदम उपयुक्त हुन्छ। यहाँको बाटोहरू चाहिँ कस्तो रहेछ, यहाँको ठाउँ कस्तो छ र कति घन्टामा पुगिन्छ भन्ने कुरो। तल्लो होइन त दाइ त छिटो हिँड्दो रहेछ त नि, आइसक्यो त।
उकालोमा त छिटो हुन्छ, ओह्रालोमा चाहिँ खुट्टा दुख्छ।
यता हेर त शर्मिला,
फुपू चाहिँ फर्किनु भएको कि
विजय यता हेर त, अलिक हाँस।
ओठै फुटेको छ यहाँ चिसोले।
गाह्रो छ हौ, गाह्रो छ। आमामा लास्टै खतरा भिड हौ। आमामा भिड हेर्नु है भिड। तपाईँहरू पुगेर फर्किसक्नु भएको भाइहरू? कति बजी हिँड्नुभयो बिहान? 3:30 बजे। ओ बिस्तारै कस्तो चिप्लेर। ए, ठिकै छ ठिकै छ। आमा टाढा उकालो। आउनुहोस् है आउनुहोस् है आउनुहोस् है, बिस्तारै जाउँ है। ल गाइजहरू, हामी चाहिँ अब लगभग 3 भागमा एक भाग चाहिँ सक्यो भन्नुहुँदैछ यहाँ फर्किनेहरूले। अब चाहिँ 2 भाग जति छ भनेपछि हामी चढेको 1 घन्टा भयो। अब चाहिँ हामी माथि चुचुरोमा पुग्नलाई चाहिँ 2 घन्टा लाग्ने रहेछ। आमा म गर्मी हो नि त ल, कस्तो डेन्जर है। ल है ल है ल है, जाउँ है जाउँ है।
अरू त आइयो कि जसरी भए पनि। झर्नु कसरी? झर्नु चाहिँ कसरी?
ल ल ठिकै छ। हाम्रो साथीहरू आउनु सक्नु भएन। एक घन्टा बसेर त माथि ढाकिहाल्छ नि।
सिलिचुङ चढ्दा देखिने भ्यूहरू ल हेर्नुहोस् मित्रहरू, यस्तो छ है, पुरै शिलै शिला, एकदम जमिन माटो भने चाहिँ एकदम कम छ यो ठाउँमा चाहिँ। पहाडहरू हिमाल चाहिँ यसरी बनेको हुँदो रहेछ हेर्नुहोस् है, चट्टानै चट्टानले। तल ठ्याक्कै हेर्नुहोस् है साथी, यहाँदेखि पोखरी पनि देखिँदो रहेछ, साल्पा पोखरी। त्यहाँ चाहिँ हामी पूजासुजा सकेर यता निस्किँदैछौँ अहिले। चट्टानै चट्टान है, यसरी बनेको हुँदो रहेछ त हिमाल त नि। माटोको भए के अटिन्थ्यो, पहिरो गएर कचाकचुक भइहाल्छ नि। चट्टानै चट्टान छ यार। यो मुनि मुनि पानी हुँदो रहेछ क्या।
मुनि त हुँदैन।
ओहो। आमामा, लास्टै डेन्जर हो। हैट, हामी नेपालीहरू चाहिँ खतरा ठाउँमा जन्मेको हुँदो रहेछौँ हौ। पहाडै पहाड, हिमालै हिमाल, चट्टानै चट्टान। त्यही हो चुचुरा, ऊ त्यही मात्र चुचुरा हो। लै लै भाइहरू बिस्तारो झुकेर जाउँ है, झुकेर त्यहाँनिर होइन, ल जाउँ न जाउँ। बाटो साँघुरो रह्यो। हावा हावा उडाउँछ कि क्या हौ हावाले। हेर्नुहोस् है। साथी अब चाहिँ सिलिचुङ लगभग हामी चाहिँ आधी चढिसक्यो। अब यहाँदेखि चाहिँ नजिकै देखिँदैछ, तर हिँड्न चाहिँ एकदम गाह्रो हुन्छ, किनभने अब यहाँ चाहिँ हाइटमा हामी आइसक्यौँ होइन, त्यही भएर अक्सिजनको एकदम कम हुन्छ। त्यही भएर बिस्तारै जाउँ अहिले चाहिँ हामी होइन भाइ। मामा हिँड्नुहोस् है। अब त हावा त गजबले। हावाले लडाउँदैछ कि के हो?
एकदमै उनी छैन। हावा यसरी।
ल, बिस्तारो, ल, बिस्तारो। बिस्तारो है।
गर्मी गर्मी हुँदैछ त मलाई त, हेर हो कि क्या हो। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई अब मान्छेभन्दा पनि ज्यादा मजा तपाईँहरूलाई भ्यू दृश्यहरू देखाउन खोजिरहेको छु। सिलिचोङ चढ्दा देखिने दृश्यहरू हेर्नुहोस् है, तलतिर लडियो भने उतल खोलातिर कता पुगिन्छ है। आउँदै। शर्मिला हिम्मत वालै छ, त्यस नसकिने दिदी छ उकालो। छु भने एउटा हिम्मत छ उसँग। जाऊ। अनि खासै चिसो नहुँदो रहेछ, ठिक ठिकै हुँदो रहेछ।
80 वर्षको।
त्यही त बुझ।
80 वर्षको मान्छे चढेको? आउनु है, बाहिर आउनु है। त चढ्नु सक्छ।
यहाँ चाहिँ जाजु माथि पो त हावाले।
त्यहाँ एकछिन 15 मिनट जति पूजासुजा गरिन्छ, फर्किहालिन्छ।
त्यो डाँडादेखि उता पल्लोपट्टि।
हजुर।
हावा नि त्यहाँ हेर्नु त, मान्छेहरूलाई हुर्लुङ हुर्लुङ गर्दैछ। तर भगवान्ले तान्दैछ, केही हुँदैन। हावाले नि यो बाटोमा कति जाति भयो।
बाटो हेर्नुहोस् है, ल यस्तो छ। आमा। शर्मिला राई पुग्नु लागि अब बोल्नै सक्दैछैन साथीहरू, साझा साझ। ल, यो चाहिँ सिलिचुङको एकदमै अप्ठ्यारो बाटो हो, एक पाइले नि भन्छ यसलाई। ल, ल।
कहाँ हो एक पाइली फेरि?
ऊ त्यहाँ। ल, है, अप्ठ्यारो बाटै छैन के अरे, यता पनि पुरै भिड, अनि यता पनि पुरै भिड, यताबाट चाहिँ पुरै हावा आउँदैछ।
ल एक पाइले यहाँ चाहिँ अलिकति डेन्जर छ, उता पनि भिड छ यता पनि भिड छ, अनि अलिक डराउने मान्छेलाई चाहिँ अलिक समस्या हुनसक्छ है। आमा आउनुहोस् है, तपाईँहरू आउनुहोस्, आउनु न। यहाँ चाहिँ साथी हो एक पाइले यहाँ चाहिँ डेन्जर छ, भित्र भित्र टालेर आऊ है शर्मिला। यस्तो छ यहाँ चाहिँ हेर्नुहोस् है, पुरै एकजना मात्रै जानु मिल्छ यहाँदेखि चाहिँ। सक्छ यो चाहिँ अलिक ए आउँदैछ ल ल हेर्नुहोस् है, यस्तो छ यो ठाउँ।
सक्छ।
पाइले भिरमा हामी चाहिँ टक्कसँग जाँदैछ। ए भाइले बिस्तारै बिस्तारै बिस्तारै
ए
त्यहाँ रोक्नु भयो मान्छे। यो चाहिँ एक पाइले डेन्जर ठाउँ छ। ल यहाँ चाहिँ एक पाइले भन्दो रहेछ यो चाहिँ एकदम साँघुरो बाटो। ल भिरहरू हेर्नुहोस् है, भिर। आउनुभयो बाजे, आउनुहोस् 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 है आउनुहोस् है। भिर टोक्दै आउन हुन्छ।
तिमीले हिँडेको हिँडेको भयो बेला पाखोमा म पनि आइभएँ। पहिले घुम्ने।
यस्तो बाटो भएर चाहिँ हामी सिलुचोङ चढ्छौँ हेर्नुहोस् है। ल हेर्नुहोस् सिलुचोङबाट देखिने दृश्यहरू टक्कै यस्तो छ होइन। हावा चलिरहेछ टङ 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 टङ। हिमाल पनि देखिँदो रहेछ यार यहाँदेखि त। हिमाल फेरि हावा आउनु थाल्यो है। त्यही डाँडा हो सिलुचोङ।
देखिँदो रहेछ बाटो होइन।
सक्छ
यो पाइला टेकेर चाहिँ
अहिले त्यो ढुङ्गा लगाएर पो त अहिले त्यत्रो ठुलो बनाएको त, नत्र त पहिला त सानो थियो नि त। ओ।
तल्लो पाटाहरू यिनीहरू चाहिँ यस्तो खतरा खतरा हेर्छ ठाउँ। आमा ल अब चाहिँ हामी पुग्यो भन्दा हुन्छ। 5 मिनट 5 मिनट हेर्दै गर्नु होला, हामीलाई नछोड्नु होला है, हामीलाई नछोड्नु होला। शर्मिलालाई चाहिँ
साथीहरू, मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। तर गाह्रो भए पनि एकदम मैले चाहिँ पुग्न नै लाग्यो, झार्छु।
हजुर अब चाहिँ आइपुग्यो है साथी, आइपुग्यो। अब यो ठाउँमा चाहिँ ठ्याक्कै ठ्याक्कै यो चट्टानमाथि चाहिँ पूजा गर्ने ठाउँ के अरे सिलिचोङको चुचुरो पुग्न लाग्यो हामी है। ल हामी चुचुरोमा आइपुग्यो। हामी अब यहाँ चाहिँ पूजा सुजा यता चाहिँ पूजा गर्ने ठाउँ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ छ। ल यता त देखियो, यता बिर्सियो। यता बग्दैछ सुनपति भैरमपति पाउँछ। ल चुचुरोमा आइपुग्यो। यता पूजा सुजा गर्ने ठाउँहरू ठ्याक्कै हामी चाहिँ आइपुगेका छौँ। अब सिलिचोङको चुचुरोमा अब हामी पूजा गर्छौँ। ल हेर्नुहोस्
के अरे चिङ्गल कि के अरे हाफ
ल यो चाहिँ पूजा गर्ने ठाउँ सिलिचोङको सबभन्दा टप हो यो चाहिँ। यो चाहिँ के सुम्निमा र पारुहाङको हो प्रतीक। सुम्निमा र पारुहाङको मूर्ति पनि छ रहेछ यहाँ है। ट्याक्कै।
हेर्नुहोस् ल सबै यो हिमालहरू, यो चाहिँ के अरे देखिने हिमालहरू चाहिँ मकालु कुमाकार्ना भन्छ होइन, हाम्रो पूर्वको हिमाल हो यो चाहिँ। यस्तो छ है, यस्तो छ। ल अब चाहिँ हामी यहाँ पूजासुजा सकेर अब फर्किन लागेछौँ। ल हामी चाहिँ अब पूजासुजा गरेर फर्किन लाग्यौँ गाइजहरू होइन। तपाईँहरूलाई अब सिलिचुङको यात्रा कस्तो लाग्यो भिडियोहरू चाहिँ पुरै हेरिदिनु होला, स्किप नगरी, त्यो मात्रै तपाईँहरूलाई एकदम मजा आउनेछ। एकदमै चुचुरो मजा आइरहेछ, हावा आइरहेछ, झन् झनै लड्नु खोजिरहेछ। सिलिचुङको चुचुराबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ है साथीहरू। यताबाट आएको हामी चाहिँ ठ्याक्कै तल साल्पा चाहिँ के हो यार। ल यो चाहिँ सगरमाथा माउन्ट एभरेस्ट। अब चाहिँ हामी गाइजहरू फर्किँदैछौँ यो सिलिचुङको चुचुरादेखि। अब चाहिँ झर्दैछौँ है, झर्दैछौँ। Bye bye Silichung. पुगिसकेको छ शर्मिलाहरू। Oh my god, कति चिसो यार। Wow, wow, wow.
पुगेँ भनौँ न होइन, माथिसम्म चाहिँ पुगेँ। चाहिँ भइ लाग्छ अलिकति मान्छेलाई, मलाई चाहिँ के भइ लागेको जस्तो।
ए बाटो छ त पुरा ऊ त्यतातिर यता पो रमाइलो खालको बाटो रहेछ है। ए यो गैराबाट चिरिझर्दो रहेछ उँधो।
मलाई यो उकालोमा त अघि एकदम गाह्रो बनाएको त, म त जानु सक्दिनँ रहेछ भनेको थिएँ, तर
कति पनि छैन है झर्दा त एकैछिनमा झऱ्यो त 5 मिनटमा।
झर्नु एक घन्टा हो भाइ।
मलाई यो एकपालि भिर काटेपछि हो रिगाटो छुटेर।
चढ्ने रहेछ, म पनि चढ्छु, एक घन्टा मात्रै रहेछ। यसो विचार गर्दा दूरी त खासै धेरै होइन कि, यो अलिक गाह्रो मात्रै भयो।
होइन।
फर्किने क्रममा छौँ हामी, फर्किने क्रममा लगभग आधी भयो। अब चाहिँ हामी झर्नु चाहिँ धेरै छिटो हुँदो रहेछ, चढ्नु चाहिँ हामीलाई निकै टाइम लागेको थियो, 3 घन्टा जस्तो। अब झर्दा चाहिँ हामी लगभग 45 मिनटमा झरिसक्छौँ कि जस्तो छ।
अहिले भिरमा आइपुग्यो हामी चाहिँ साथी। यहाँ यो सबभन्दा डेन्जर एक पाइले, यहाँदेखि उँधो खस्यो भने चाहिँ निकै तल पुगिँदो रहेछ। यस्तो छ है पुरै। निकै डेन्जर ठाउँ छ है साथीहरू। यता नि भिर छ, दाहिनेपट्टि पनि, यता देब्रेपट्टि पनि भिर छ। यहाँदेखि सर्ट निस्किनुपर्छ, यस्तो छ ठाउँ।
अब अहिले त कम भइरहेको छ। पहिले म चढ्दा नि आम्मामामामा तलबाट उठाउन के गरेको, तल त्यहाँबाट पलाउने त्यहाँबाट फालिदिन्छ जस्तो लाग्थ्यो। हल्लाबाट चढेको झन् त्यो।
मुसा, मुसा।
खानेकुराहरू दिनु न, मुसा आइहाल्छ नि।
कत्रो है मुसा। खरायो पो रहेछ, खरायो।
हँ?
खरायो रहेछ हौ।
यताको चाहिँ यिनीहरूको कान छैन।
ठुलो छ त नि यो त। यो त
शरीर चाहिँ ठुलो छ, कान छोटो छ।
त्यो ठुलो खालको मुसा जत्रै छ। लेकमा त खासै ठुलो खालको हुँदैन नि त मुसा।
हुन पनि सक्छ। मेरो चाहिँ होइन, मेरो।
ए।
एक्लै बस्छ। बिहा गर्छु भने है। बिहा
साँच्ची नै हो र यो? मैले अलिक सुने जस्तो लाग्छ यो कथा। हो? भुँडी दुखेर टोइलेट आएर मर्न आँट्यो भने अनि यसो सुनेको मेरो फोन थियो, अनि झिकेर दिएँ। 12:41 भइरहेको, अनि त्यसपछि म पनि बाहिर गएको नि फेरि।
जाँदैछ कि आउँदैछ को यो धामीहरू?
आउँदै होला।
हँ?
तर त्यो मुन्टो आमा दिदीको आमाहरू आउँदैछ भने त आइपुगेकै छैन।
आइपुग्यो होला नि, साल्पासम्म पो होला उनीहरू, सिलिचुङ चढ्ने होइन होला।
मैले बाँच्दिएको।
ए त्योहरू अब चाहिँ हामी सिलिचुङबाट सिलिचुङको पुछारमा झरिसकेका छौँ। अब चाहिँ हामी स्वाट्टै यता साल्पा पोखरीको बजार लाग्ने ठाउँतिर जान्छौँ र घर फर्किन्छौँ साथीहरू। आज हाम्रो भिडियो चाहिँ साल्पा पोखरीको चाहिँ के अरे पूर्णे बजार लाग्ने ठाउँबाट सिद्धिनेछ। हेर्दै गर्नु होला, केही छिनपछि मात्रै अब हाम्रो भिडियो सकिन्छ। ओके, बाई बाई सिलिचुङ। दामी झाँक्री पुरै बजार छ, हेर्नुहोस् है। सिलिचुङ मान्छेहरू चढ्ने क्रममा छ, हामी चाहिँ झरेर फर्किँदैछौँ।
कति घन्टामा आइपुग्नु भयो?
हामी त झन्डै 3 घन्टा जस्तो पो लाग्यो। कहाँबाट आउनुभएको तपाईँ?
ओहोरदोहोर 3 घन्टा।
हजुर, तपाईँहरू कहाँबाट आउनुभयो?
खाँदबारी।
हजुर?
खाँदबारीबाट।
खाँदबारीबाट?
हजुर।
ए, हस् हस्। सक्नेलाई त तपाईँको यहाँ 55 मिनटमा चढ्यौँ भन्दै थियो।
हजुर, हजुर।
माथि? नसक्नेले चाहिँ अलिक टाइम लाग्छ।
यो
ए, के छ नि?
ठिकै छ।
आरामै हुनुहुन्छ?
एकदम।
ल ल, ठिक छ।
यता हो।
हामी चाहिँ सिलिचोङदेखि साल्पा आइपुगेको छौँ। के पानी सानी लाने? पेप्सी छ? यसले भरिदिई ल्याउँछ नत्र कुद्दै। साल्पा हामी चाहिँ अघि नै बिहानै पूजासुजा गरेर हामी चाहिँ गइसकेको हो। र पनि अहिले थोरै हेर्नु मन लाग्यो, खिच्न मन लाग्यो, अब गइँदैछ। फेरि फेरि आइन्छ आइँदैन।
यिनीहरू उतै होइन, कहाँ कहाँ छौ खासमा?
पोखरी।
ढिलो गरेर अनि त्यतिकै भइगयो।
ए बाई बाई साल्पा राजा, साल्पा रानी। अब चाहिँ हामी फर्किने क्रममा छौँ। अहिले चाहिँ हामी साल्पा पोखरी आइपुगेको छौँ। बिहान पनि अब राति नै हामी चाहिँ पूजा गरेको हुनाले खासै साल्पाको भिडियो चाहिँ राम्रो तपाईँहरूलाई देखाउन सकिएन। सो त्यसको लागि म सरी भन्न चाहन्छु। सिलिचोङको चाहिँ एकदम राम्रो गरेका छौँ हामीले, मेहनत लगाएर गरेको छौँ। राम्रोसँग हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला, हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। अब बजार आइपुग्न लागि बजारको आसपास। हजुर। ल अब हामी चाहिँ आइपुग्यो बजार। अब के भयो, पानी खाउँ भने त होटलमा खाउँ ल। पानी हिजो आउँदै थियो, आज चाहिँ के भयो, हामी चाहिँ बजार आइपुग्यो। हजुर बजार है यहाँ चाहिँ यो पहिला चाहिँ माथि लाग्ने गर्छ साल्पाको चाहिँ शिरमा, अहिले चाहिँ यो साल्पा संरक्षण समितिले चाहिँ यहाँ चाहिँ के अरे बजार लाग्ने ठाउँ बनाएको छ। यहाँ होमस्टेहरू पनि बनाएको छ। बजार त्यसरी आउनु टक्क ल हेर्नुहोस् है बजार यस्तो छ। यसरी लाग्दो रहेछ साल्पामा चाहिँ के अरे यो कार्तिकी पूर्णिमा बजार। सबै बजारमा चाहिँ सबै पाउँदो रहेछ। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने केही ल्याउनु पर्दैन, खाने बस्ने व्यवस्था यहीँ सबै हुँदो रहेछ। त्यहाँदेखि उता धाममा चढाउने, यो धामतिर चढाउने फुलपातीहरू, मालाहरू ल हेर्नुहोस् यतातिर। यो चाहिँ होमस्टे, होमस्टे त होला नि यिनीहरू। के हो के हो, सामुदायिक भवन बनाएको होला। यहाँ चाहिँ ट्रेनहरू यहाँकै संस्थाले राखेको यो चाहिँ हामीले भाडा तिरेर यहाँ बस्न पाइन्छ। बजार बजार बजार। यता चाहिँ मोमो, थुक्पा, चाउमिनहरू पाउँदो रहेछ, अन्डा, उसिनेको अन्डाहरू पुरै। हेलो, हाम्रो साल्पा सिलिचोङसम्मको यात्रा चाहिँ अब सकिएको छ गाइजहरू। अब हामी चाहिँ फर्किने क्रममा छौँ। अब फर्किँदा चाहिँ म भिडियो बनाउँदिनँ, किन बनाउँदिनँ भने आउँदै तपाईँहरूलाई सबै देखाइसकेको छु ठाउँ ठाउँको दृश्यहरू, कस्ता कस्ता राम्रा राम्रा दृश्यहरू देखाइसकेको छु। साल्पा सिलिचोङ आउँदा चाहिँ मुत्तुम पथमार्गको बाटो हुँदै आउँदा चाहिँ कस्ता कस्ता दृश्यहरू देखिँदो रहेछ, कस्ता कस्ता ठाउँहरू देखिँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले देखाइसकेको छु। त्यही भएर अब मोबाइलमा ब्याट्री पनि खासै छैन, एकदम चिसो छ, ब्याट्री एकदमै नटिक्दो रहेछ तपाईँको। त्यही भएर तपाईँहरूलाई यही साल्पाको ठाउँबाट बाई बाई। फेरि नेक्स्ट भिडियोमा हाम्रो तपाईँ भेट हुने नै छ। तबसम्मको लागि प्रतीक्षा गरेर बस्नु होला। हाम्रो भिडियोलाई एकदमै माया गरेर हेरिदिनु होला। यसचोटिको हाम्रो भिडियो एकदमै मेहनत गरेर बनाउने कोसिस गरेको छु, जति सक्दो राम्रो बनाउने कोसिस गरेको छु। अझै मेहनत र गरेर राम्रो बनाउने प्रयास गर्नेछु भन्दै बाई बाई।